त्यो बेलादेखि नै ऊ जनता, देश, भ्रष्टाचार, यो हेत्तेरी किन देशमा नेताहरूले डुबायो भन्ने खालका कुरा 16 वर्ष अगाडिदेखि ऊ क्याम्पसमा पढ्न आउँदाखेरिदेखि नै त्यो बेला गर्थ्यो। अब आधार मैले
सरकारले भनिरहेको छ नि राजावादी मण्डली कुण्डलीले सञ्चालन गरेछ ज्ञानेन्द्र शाहीलाई, सिआइएको एजेन्ट हुन् भनेर भनिरहेछ नि। कि महिनाको 3 लाख तलब खाएर चाहिँ देशको यो गणतन्त्र विरुद्ध खेलोमेलो गरिरहेछ भनेर आरोप लागिरहेछ नि सरकारले।
सिआइएको एजेन्टको कुरा गर्नुहुन्छ भनेदेखि प्रमाण कोसँग छ अरे महिनाको 3 लाख रुपियाँ ज्ञानेन्द्र शाहीले खाएको? कसले दियो रे?
सरकारको मन्त्रीले भन्नुभएको छ, सरकारले भनिरहनु भएको छ।
कुन चाहिँ नि मन्त्रीले दियो रे? कुन चाहिँ नि मन्त्रीले देख्यो रे? कुन चाहिँ नि सरकारले आएर चाहिँ कुन चाहिँ नि अहिले पदमा भएका मान्छेले ज्ञानेन्द्र शाहीले लिएको अथवा दिएको अथवा यहाँनिर यो मितिमा यति यसले दिएको भनेर कसले देख्यो? हावा ताना जे पाए त्यही भनिदिने। ज्ञानेन्द्र शाही कतैबाट मैले 16 वर्षदेखि अहिलेसम्म देखेको हिसाबले कतिबाट परिचालित छैन। कतैतिर जाँदाखेरि चिया खान पऱ्यो भनेदेखि दाइ तपाईँसँग पैसा त मसँग छैन भन्छ। गुट छ नि त त्यहाँ, यो गुट र त्यो गुट भन्नेहरू छ।
छन्, त्यहाँ गुट छ होइन। त्यस्ता मान्छेहरूले योगेशलाई चाहिँ हटाउन पाए, बदनाम गर्न पाए होइन,
र प्लेनका पाइलटलाई सोधे पनि भयो अथवा त्यो प्लेनमा यात्रा गर्ने अरू पेसेन्जरलाई सोधे पनि त भयो नि, त्यतिसम्म त गर्न सकिन्छ नि त।
तर पारसलाई लिएर तपाईँहरूले मन्त्रीज्यूलाई चाहिँ बेइज्जत गर्न खोज्नु भयो, मन्त्रीज्यूले भन्नुभएको छ।
खै त त्यो कहाँनिर छ भिडियोमा?
एउटा राम धुलाई गरियो भन्ने एउटा शब्द चाहिँ त्यसमा हाम्रो पनि खेद छ, आपत्ति छ होइन।
शब्द आपत्ति हो, त्यो गर्न
मोज मस्ती भन्ने शब्द के हो त त्यसो भने?
होइन होइन, अब त्यो त अब मोज मस्ती त्यही त भने
त्यो पेसेन्जरले भनेको त्यो ज्ञानेन्द्र शाहीको शब्द बोली होइन त्यो।
केही शब्दहरूले
अब
के हो खासमा यो हल्ला किन चल्यो त यहाँ वास्तवमा?
होइन, हल्ला त जीवन चल्छन्, हल्ला चल्नु स्वाभाविक कुरा हो। हल्लै हल्लाको देश हो, हल्लै हल्लाले देश चलेको छ, हल्लै हल्लाले हल्लै हल्ला।
के तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भोलिको दिनमा?
आज ज्ञानेन्द्र शाही फलाना ठाउँमा आउँदैछ भनेपछि त्यहाँ हजारौँ मान्छे किन जम्मा हुन्छन् त?
तर ज्ञानेन्द्र शाही त एसएलसी फेल भएर तपाईँको इन्डियाबाट कहाँ सर्टिफिकेट किनेर ल्याएको हो नि त, के हो यो वास्तविकता?
हो हो, सिएसम्म पढेको विद्यार्थी हो र उसले सिए अब फेरि पनि गएर उसले सिए क्लियर गरेर आउन पाउँछ र गर्छ पनि। भोलि भ्रष्टाचार त अब हामीले गर्ने भ्रष्टाचारको तरिका यसले भनिदियो, भ्रष्टाचार त साँच्चीकै भएको छ, हामीले गरेका छौँ, यो त भन्नु सबैलाई चाहिँ सजग गराउन थाल्यो भनेर डराएर ज्ञानेन्द्रलाई गाउँ गाउँ ठाउँ ठाउँमा प्रतिबन्ध लगाएका हुन्। ढुङ्गाले हान्ने होइन, अगाडि आएर कुरा गर्नु पऱ्यो, प्रश्न सोध्न सक्नु पऱ्यो। तर योगेश भट्टराईको पार्टीलाई भोट नहालेको व्यक्ति हुँ म, बल्ल उनी दबाबमा परेर बनाएका हुन्।
हुन्छ विनयजी, म यो विषयवस्तुमा आउँछु, फेरि आउँछु।
उनको सुन्नुहोस् सुन्नुहोस्, केपी ओलीको उनलाई मन्त्री बनाउनु पर्छ भन्ने मान्यता थिएन। उनले भाषण ताक्लेजुङमा गरे, तपाईँहरू भोट दिएर पठाउनुहोस् न।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू माझ दुईजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ र हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता, त्यसै गरी नेपालका लागि नेपाली अभियानका चाहिँ सक्रिय एउटा चाहिँ युवा समाजसेवी हुनुहुन्छ, त्यस्तै गरी बाल लडाकु कमान्डर हुनुहुन्छ लेनिन विष्ट अनि विनयजङ बस्नेतको यो विशेष अतिथि लिएर उपस्थित भएको छु। विशेष गरी समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्दैछु। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद
दुवैजनालाई भेट्नलाई निकै गाह्रो पऱ्यो नि, के हो खासमा तपाईँहरू एकदम बिजी व्यस्तता हो कि कतै फेरि जुझ्न जानु भएको थियो कि कतै भिडन्त गर्न जानु भएको थियो कि के हो खासमा विनयजी?
लेलिन सर।
यस्तो छ। अब फेरि एउटै काम चाहिँ सधैँभरि इन्टरभ्यू दिन मात्र दौडेर पनि हुँदैन, आफ्नो जीविकोपार्जनलाई नि काम गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि फेरि सधैँभरि सभा जुलुसमा मात्रै हिँडेर पनि नचल्ला, अनि त्यो भएर पनि हो। अब एउटा व्यस्तता भयो, अब समय मिलेर अहिले चाहिँ अब सबै काम सिद्धियो, अब राति पनि भयो होइन, अब घर जाने बेलामा समय भएको कारणले भेट
सबैलाई समय छुट्याएको है, भन्नुभयो नि तपाईँले
हजुर।
तपाईँहरूलाई समय छुट्याइएको यो चाहिँ ठिक छ।
होइन?
चाहिँ विनय सर, तपाईँ चाहिँ नि अहिले ज्ञानेन्द्र शाहीको राइट ह्यान्ड भन्ने हल्ला आएको छ नि, के हो वास्तविकता बताइदिनुहोस् आज।
हजुर हजुर, वास्तविकता के पनि होइन। ज्ञानेन्द्र शाही मेरो 16 वर्ष अगाडिदेखिको मेरो एकदम अनन्य मित्र, उसले मलाई दाई भनेर विश्वास गर्छ र म उसलाई भाइ भन्छु होइन। र अहिले बजारमा जे हल्ला छ त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई, अरू धेरैजना व्यक्तिहरूले, धेरै साथीहरूले, धेरै राजनीतिक कर्मीहरूले ज्ञानेन्द्र शाहीलाई हेर्ने दृष्टिकोण चाहिँ नि राजनीतिक दृष्टिकोणले हेर्नुहुन्छ होइन। र मैले ज्ञानेन्द्र शाहीलाई एउटा पारिवारिक हिसाबले उसलाई मान्छु, चिन्छु, सम्मान गर्छु र आदर गर्छु। ऊ मेरो शिक्षक पनि हो, उमेरमा सानो भए पनि नासा कलेज पढाउँथ्यो, उसले मलाई पढाएको पनि। प्लस मेरै घरमै, आडैको घर, मेरो ठुलबुवा कान्छो बुवाको घरमा ऊ चाहिँ नि उताबाट जुम्लाबाट आउने बित्तिकै बिचरा स्ट्रगल गर्दै पढेको एउटा होनहार। त्यो बेलादेखि नै ऊ जनता, देश, भ्रष्टाचार, यो हेत्तेरी किन देशमा नेताहरूले डुबायो भन्ने खालका कुरा 16 वर्ष अगाडिदेखि ऊ क्याम्पसमा पढ्न आउँदाखेरिदेखि नै त्यो बेला गर्थ्यो। उसको विचार मन पर्थ्यो मलाई। र म बारम्बार भन्ने गरेको छु, ज्ञानेन्द्र शाही व्यक्ति होइन, ज्ञानेन्द्र शाही विचार हो। र ज्ञानेन्द्र शाहीलाई कसले कताबाट कसरी परिचालन गर्न खोजे, कसले चलाउँदैछ, के गर्दैछ, त्यो गौण कुरा भयो, त्यो मलाई पनि थाहा छैन। र ज्ञानेन्द्र शाहीले पनि भन्छ कि वास्तवमा उसले मलाई नढाँटिकनै भन्छ, अरूलाई पनि भनेको छ, ऊ कतैबाट परिचालित त्यस्तो केही होइन।
भनेपछि आजको दिनमा ठोकुवाको साथ बताइदिनु, ज्ञानेन्द्र शाही कतैबाट पनि परिचालित छैन भनेर, देशका लागि लड्या हौँ भनेर बताइदिनु, के आधार छ तपाईँसँग बताइदिनुहोस्।
सर, अब आधार मैले
सरकारले भनिरहेको छ नि राजावादी मण्डलले कुण्डलले सञ्चालन गरेछ ज्ञानेन्द्र शाहीलाई, सिआइएको एजेन्ट हुन् भनेर भनिरहेछ नि। 3 महिनाको 3 लाख तलब खाएर चाहिँ देशको यो गणतन्त्र विरुद्ध खेलोमेलो गरिरहेछ भनेर आरोप लगाइरहेछ नि सरकारले।
सिआइएको एजेन्टको कुरा गर्नुहुन्छ भनेदेखि प्रमाण कोसँग छ अरे महिनाको 3 लाख रुपियाँ ज्ञानेन्द्र शाहीले खाएको? कसले दियो रे?
सरकारको मन्त्रीले भन्नुभएको छ, सरकारले भनिरहनु भएको छ।
कुन चाहिँ नि मन्त्रीले दियो रे? कुन चाहिँ नि मन्त्रीले देख्यो रे? कुन चाहिँ नि सरकारले आएर चाहिँ कुन चाहिँ नि अहिले पदमा भएका मान्छेले ज्ञानेन्द्र शाहीले लिएको अथवा दिएको अथवा यहाँनिर यो मितिमा यति यसले दिएको भनेर कसले देख्यो? हावा ताना जे पाए त्यही भनिदिने। मैले छाती चिरेर देखाउन सक्दिनँ, ठिक छ, आफ्नो ठाउँमा छ। तर 200, तपाईँले अघि भन्नुभयो सामाजिक काम गर्नुहुन्छ भनेर, म कर्म गर्छु। 210वटा व्यवहारिक लास पोले मैले आज आफ्नो हातले दागबत्ती दिएँ। ती 210वटा पुइया किरा परेका नेपाली एउटा चाहिँ व्यवहारिक लासले आत्माको शान्ति पाएको होला। यदि साँच्चीकै हो भनेदेखि म त्यही लासको कसम खाएर भन्छु, ज्ञानेन्द्र शाही कतैबाट मैले त्यो 16 वर्षदेखि अहिलेसम्म देखेको हिसाबले कतिबाट परिचालित छैन। दुई रुपियाँ बिचरा कतैतिर जाँदाखेरि चिया खान पऱ्यो भनेदेखि दाइ तपाईँसँग पैसा त मसँग छैन भन्छ। कुनै काममा चाहिँ भनौँ न अस्ति पनि हामी दुईपटक चितवनै गयौँ, जुन एउटा चाहिँ त्यो रवि लामिछाने दाईको चाहिँ केसमा दुईपटक गयौँ हामी होइन। त्यो बेलामा जाँदाखेरि नि होटेलमा बस्दाखेरि सुद्धा दाइ मासु भात खानलाई पैसा पुग्दैन के गर्ने भनेर साझा भात खाएर हिँडिन्थ्यो। त्यो परिचालित भन्ने कुराहरू त्यो मान्छेले ज्ञानेन्द्र शाही अब अहिले अलिकति एउटा आफ्नो वेटमा पुग्यो अथवा भनौँ न, किनकि अब
भनेपछि मन्त्रीलाई लिएर ज्ञानेन्द्र शाहीलाई किन आक्रमण भयो त आफ्नै कार्यालयमा? त्यसो भने कसलाई दिनुहोस् आजको दिन, कसले गर्यो आक्रमण?
प्रश्न कुरा छ त, जगजाहेर कुरा छ त, आक्रमण गर्ने को होला? योगेश भट्टराई जुन एउटा मन्त्री हुनुहुन्थ्यो युवा, म पनि मान्ने मान्छे हो, धेरै युवाले होइन लेन सर, सबैले मान्ने मान्छे हो होइन। योगेश भट्टराईलाई जब चाहिँ एउटा भनौँ न एउटा हो
होइन, यो यस्तो रहेछ, के भने अहिले भर्खर भर्खरै योगेश भट्टराईजी मन्त्री हुनुहुन्छ होइन, अनि उहाँका विरोधीहरू छन् नि, त्यही पार्टीमा पनि त विरोधी तत्त्वहरू चाहिँ
हजुर,
गुट छ नि त त्यहाँ, यो गुट र त्यो गुट भन्नेहरू छन्,
छन्, त्यहाँ गुट छ होइन। त्यस्ता मान्छेहरूले योगेशलाई चाहिँ हटाउन पाए, बदनाम गर्न पाए होइन, उनीहरूका गुटका मान्छे ल्याउन पाए भन्ने खालका उनीहरूका गुटले परिचालित गरेका हुन् होइन।
त्यो परिचालित भएका व्यक्ति आएका हुन्।
अनि अर्को बगा अब ज्ञानेन्द्र शाहीजीको त्यो कुरामा त्यही तपाईँले जुन भिडियोकै कुरा गर्नु खोज्नु भयो होला होइन, अब त्यहाँ एउटा जनताको आक्रोश छ नि त, जहिले पनि चाहिँ मन्त्रीहरूले चाहिँ प्लेन डिले गर्ने, रोक्ने होइन, मन्त्रीहरू आउँदा राष्ट्रपति आउँदाखेरि सडकै चाहिँ खाली गर्नुपर्ने जनतालाई चाहिँ होइन।
तर मन्त्रीजीले स्वयं भन्नुभएको छ मलाई चारजना मलाई अराजक तत्त्वहरूले मलाई आक्रमण गरे, मेरो चाहिँ
होइन होइन एउटा होइन
13 मिनटको भिडियो छ,
अपशब्द गरे भनेर।
यस्तो छ,
13 मिनटको भिडियो सुरुदेखि अन्तिमसम्मको भिडियो सार्वजनिक भइसकेको छ। अहिले पनि त्यो भिडियो सुरक्षितै छ के अरे उसँग होइन। त्यो भिडियो हेर्नुभयो हुन्छ र प्लेनका पाइलटलाई सोधे पनि भयो अथवा त्यो प्लेनमा यात्रा गर्ने अरू पेसेन्जरलाई सोधे पनि त भयो नि, त्यतिसम्म त गर्न सकिन्छ नि त।
र पारसलाई लिएर तपाईँहरूले मन्त्रीज्यूलाई चाहिँ बेइज्जत गर्न खोज्नु भयो, मन्त्रीज्यूले भन्नुभएको छ।
खै त त्यो कहाँनिर छ भिडियोमा? यो एउटा शब्द आएको छैन त्यहाँनिर,
होइन होइन यस्तो छ, अब त्यो चाहिँ जनताको आक्रोश हो होइन, एउटा जनताको आक्रोश हो।
के छ लिन सर, यसरी चाहिँ तपाईँको
मलाई बोल्न पनि दिनुहोस्, अब तपाईँले बोलिरहनु भयो भने त फेरि तपाईँ आएर अगाडि बसेर दिए पनि भयो होइन।
जनताको मन्त्रीलाई म तपाईँलाई दिन्छु, जनताको मन्त्रीलाई तपाईँले एक महिना भएको छैन पदभार ग्रहण गर्नु भएको, एक महिनामा उनलाई विवादित बनाउने त
अर्को होइन, ज्ञानेन्द्रजीको पनि त्यहाँनिर 100% एकदम राम्रो ट्र्याकमा गयो म भन्दिनँ। जसरी उहाँले चाहिँ फेसबुकमा चाहिँ एउटा रामधुलाई गरियो भन्ने एउटा शब्द चाहिँ त्यसमा हाम्रो पनि खेद छ, आपत्ति छ होइन,
शब्द आपत्ति हो त्यो गर्न
मोज मस्ती भन्ने शब्द के हो त?
होइन होइन।
त्यसो भने
अब त्यो त अब मोज मस्ती त्यही त भने
त्यो पेसेन्जरले भनेको, त्यो ज्ञानेन्द्र शाहीको शब्द बोली होइन, त्यो
केही शब्दहरूले गर्दाखेरि उहाँको हेर्ने हो भने फेसबुकमा स्ट्याटस हेर्ने हो हामीले होइन, अनि त्यो भिडियोमा हेर्ने हो होइन। अनि त्यहाँ स्ट्याटसमा के लेखेको थियो भने आज मन्त्रीलाई रामधुलाई गरियो भन्ने शब्दमा चाहिँ हाम्रो आपत्ति छ। उहाँ जतिको मान्छेले एउटा अभियन्ताले त्यति शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने लाग्छ।
नहुने हो,
आगामी दिनमा भविष्यमा पनि यस्तो शब्द प्रयोग नगर्नको लागि चाहिँ म आग्रह गर्छु। अर्को कुरा चाहिँ वैचारिक, तर अर्को जसरी चाहिँ ज्ञानेन्द्र शाहीले जसरी पत्रकार सम्मेलन गर्न खोज्दाखेरि हुल हुज्जत भयो भन्ने छ नि, त्यो चाहिँ माननीय योगेश भट्टराईजीलाई बदनाम गराउनका लागि केही उपगुटका मान्छे, विरोधी
वैचारिक रूपमा राम धुलाई गरियो भन्नुभएको छ नि उहाँले,
विरोधी तत्त्व हो।
मान्छेहरू चाहिँ परिचालित भएर चाहिँ अब चाहिँ योगेश भट्टराईले चाहिँ फाइट हान्न पठाए, झगडा गर्न पठाए भन्ने बहाना बनाउनको लागि चाहिँ ती विरोधी गुटहरूले चाहिँ परिचालित गरेका एजेन्टहरू हुन् तिनीहरू होइन, जसले भन्छन् नि आज बदनाम गरे, कसको बदनाम भइरहेछ भन्दा त योगेश भट्टराईले पनि यो विषयमा सोच्नुपर्छ, ती तत्त्वहरू चिन्नुपर्छ। अर्को कुरा जसरी चाहिँ वाइसिएल लगायत युवा सङ्घले चाहिँ जिल्ला जानै प्रवेश निषेध भनेर जसरी विज्ञप्तिहरू दिनुभएको छ नि, यसमा चाहिँ हाम्रो आपत्ति हो।
किन गरियो त यो निषेध?
यदि यो लोकतान्त्रिक गणतन्त्र हो, यदि जनताले लडेर ल्याएको यो लोकतन्त्र हो भन्नुहुन्छ भने यसमा चाहिँ स्वतन्त्र ढङ्गले हरेक नागरिकले बोल्न पाउनुपर्छ होइन। हरेक नागरिकले स्वतन्त्र ढङ्गले शान्तिपूर्ण तरिकाले आमसभा हाम्रो संविधानले चाहिँ राइट दिएको छ नि त, संविधानमा लेखेको छ, मौलिक हकले चाहिँ ग्यारेन्टी गरेको कुरामा चाहिँ केही एउटा जत्था होइन, जत्थै भन्छु म, जसको चाहिँ वैचारिक स्खलनता छ, जो चाहिँ पार्टीको सिद्धान्त विपरीत कि भन्नु पर्यो यो चाहिँ पार्टीको सिद्धान्त हो भनेर भन्नु पर्यो उहाँहरूले। होइन भने त्यस्ता व्यक्तिहरू जसले चाहिँ यी विज्ञप्तिहरू सार्वजनिक गरे त्यस्ता व्यक्तिलाई नेपाल सरकारलाई पनि म आग्रह गर्छु र सम्बन्धित पार्टीका नेतृत्वहरूलाई पनि म आग्रह गर्छु, यस्ता मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। नत्र भने यस्तै धमिराहरूले हो सिद्धान्तको बेइज्जत गर्ने, यस्तै धमिराहरूले हो पार्टीको बेइज्जत गर्ने, सिद्धान्तको बेइज्जत गर्ने।
तर तपाईँहरू त एक अर्कामा आरोप लगाइरहनु भएको छ नि, जस्तो कि तपाईँ चाहिँ लेनिनजी सरकारले भनिरहेको छ कि राजावादी कुण्डली मण्डली अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित यहाँका चाहिँ नि अराजक तत्त्वहरूले हामीलाई आक्रमण गरिरहेको छ भनेर तपाईँहरू भन्नुहुन्छ। फेरि देशका चाहिँ नि भ्रष्टाचारीहरूले देश त्यो मन्त्रीलाई अपमान गर्ने गरी चाहिँ पार्टीकै भित्रका केही शक्तिले गरिरहेछ भनेर भन्नुभएको छ। के हो वास्तविकता खासमा?
अब पहिलाको जस्तो चाहिँ कम्युनिस्ट चाहिँ सिद्धान्तमा एकदम पोख्त भएर त्यो कम्युनिस्टको विचारधारामा चलेको कम्युनिस्ट त अहिले होइन, होइन। त्यो ढङ्गले चाहिँ अब यो चाहिँ कम्युनिस्टको सरकार हो, यो चाहिँ वास्तवमा जे लेखेको छ त्यो चाहिँ जनतालाई दिनको लागि हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, होइन। होला म हिजो त्यही पार्टीमा योगदान गरेर आएको एउटा युवाको नाताले पनि त्यो पार्टीमा विचलनता छ भनेर त मैले पनि भनिरहेको छु, स्वयं यही सत्ताले भनिरहेको छ, त्यहीँभित्र हिजोका हाम्रा लिडरहरूले भनिरहनु भएको छ भने जनतालाई राज्यले जुन डेलिभर गर्नुपर्ने कुराहरू त गरेको छैन नि।
देखि जगजाहेर छ नि।
यो त ध्रुव सत्य कुराहरू हो। यो कुरामा चाहिँ राज्य सचेत हुनुपर्छ। यदि जनतालाई तपाईँ डेलिभर गर्नु हुँदैन, जनताले चाहेको कुरा तपाईँ दिनु हुँदैन भने जनता त आक्रोशित हुन्छ नि। जनताले त अभिभावक भनेर सोचेको छ नि राज्यलाई, अनि अभिभावक भनेर सोच्ने, अभिभावक जस्तो व्यवहार राज्यले नगर्ने, जहिले पनि त्यो जुगाले बरु रगत चुस्यो भने अगायो भने छोड्छ, तर राज्यले चाहिँ त्यो चुसेर कहिले पनि नछोड्ने, जनतालाई त खोक्रो बनाइसकेको छ नि।
हजुर
जनताको आक्रोश बढी छ, त्यो अनुसारको सम्बोधन चाहिँ राज्यबाट भएको छैन। सोसियल इस्युहरू किन उठ्छ भन्दाखेरि राज्यदेखि राज्यले गरेका डेलिभरका कुराहरूदेखि शक्ति सञ्चालनका कुराहरू चाहिँ जनता समक्ष नपुगेको कारणले यस्ता कुरा उठ्ने हो नि। राज्यलाई के लाग्छ भन्दा केही एजेन्टहरू, केही त्यहाँभित्र पनि थुप्रै प्रकारका एजेन्टहरू हुन्छन् कि सल्लाहकार कमिटी अनि त्यसपछि सचिवालय कमिटीहरूमा चाहिँ त्यो टिमलाई सफल गराउनु पर्छ भन्ने होइन त, उहाँहरूले त आफू कसरी सफल हुने भन्ने खालको त्यो टिम हुन्छ नि। हो त्यो भित्रमा चाहिँ ती नेतृत्वहरू पनि घेराबन्दीमा परेका छन् होइन, ती नेतृत्वहरूले पनि बेलैमा सचेत हुनुपर्छ भन्ने हो। उहाँहरू राज्य सञ्चालन गरेर चाहिँ अब आफूले केही नगर्ने अनि आरोप लाउँदाखेरि चाहिँ कमसेकम एकछिनको लागि भए पनि सेफ ल्यान्डिङ हुन्छ कि भन्ने जस्तो चाहिँ उहाँहरूलाई लाग्छ होला, तर त्यो ध्रुव सत्य होइन।
हजुर
हिजो लायो नि त राजाको विरुद्धमा हामीले आन्दोलन गर्दाखेरि राजाले चाहिँ आफ्ना आवाज नै उठाउन दिएका थिएनन्, आफ्ना जायज कुराहरू राख्न दिएका थिएनन्, त्यही भएर त त्यत्रो आन्दोलन भयो। आज उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ भने त्यो हिजोको तानाशाह सरकार र आजको यो लोकतान्त्रिक गणतान्त्रिक सरकारमा के फरक भयो त?
हजुर
कि भन्नु पर्यो हामी पनि यो तानाशाह प्रवृत्तिबाट चल्दैछौँ भन्नु पर्यो, होइन भने त लोकतान्त्रिक चाहिँ अभ्यासमा त जनताको कुरा सुन्नु पर्यो नि त।
हजुर। जस्तो कि विनयजी तपाईँ बताइदिनुहोस् कि आजको दिनमा नेपालको लागि नेपाली अभियानले चाहिँ नि देशमा अराजकता फैल्याएर गणतन्त्रलाई धरापमा पार्न खोजिरहेको भन्ने खालको आरोप लागेको छ नि, के साँचो हो, सत्य हो? आफू गठन गर्दै हुनुहुन्छ अरे नि तपाईँ, त्यसमा चाहिँ ज्ञानेन्द्र शाहीलाई मन्त्री बनाउँदै हुनुहुन्छ अरे, विनयजी पनि कुनै मन्त्री बन्ने चाहिँ पक्का भयो भन्ने खालको जानकारी आएको छ। के हो खासमा यो हल्ला किन चल्यो त यहाँ वास्तविक?
अब होइन, हल्ला त जीवन चल्छन्, हल्ला चल्नु स्वाभाविक कुरा हो। हल्लै हल्लाको देश हो, हल्लै हल्लाले देश चलेको छ, हल्लै हल्लाले हल्लै हल्ला।
के तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भोलिको दिनमा?
त्यो मलाई मन्त्री बन्ने न सोच हो न चाहना हो के होइन। म त एउटा जनताको आवाज बोल्ने ज्ञानेन्द्र शाहीको जनताको आवाज बोलिदिएको छ उसले, र त्यो विचारको मात्रै समर्थन गरेका व्यक्ति ज्ञानेन्द्र शाहीलाई मैले अस्ति सुरक्षित अस्ति
भनेपछि तपाईँ सामाजिक अभियन्ता मान्छे समाज सेवा गर्न छोडेर किन राजनीतिमा आउनुभयो?
त्यो पनि त समाजसेवा हो। ज्ञानेन्द्र शाहीले जुन एउटा मैले भन्छु नि त, ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, विचार हो। र त्यो व्यक्तिको विचार जनताको पक्षमा छ, त्यो व्यक्तिको विचार जहिले पनि देशको पक्षमा छ। किनकि अघि नै लेनिनजीले भन्नुभयो जस्तै कि तानाशाह प्रवृत्ति गर्न खोजेको हो त बोल्न त पाउनु पऱ्यो नि त, होइन? र यो उसले बोलिरहँदाखेरि चाहिँ नि अहिले म फेरि पनि भन्छु, हिजोको दिनमा 100जना मान्छे जम्मा गर्नलाई एउटा ठुलो चर्चित कलाकारलाई कुनै ठाउँमा लगिदिएपछि मात्रै त्यहाँ 100-200जना मान्छे जम्मा हुन्थ्यो होला। आज ज्ञानेन्द्र शाही फलाना ठाउँमा आउँदैछ अरे भनेपछि त्यहाँ हजारौँ मान्छे किन जम्मा हुन्छन् त?
तर ज्ञानेन्द्र शाही त एसएलसी फेल भएर तपाईँको इन्डियाबाट कहाँ सर्टिफिकेट किनेर ल्याएको अरे नि त, के हो यो वास्तविकता?
हो हो, 8 ज्ञानेन्द्र शाहीले कति पढाएको छ, कतिसम्म पढ्यो, कसरी पढ्यो र कति दुःख गर्यो भन्ने कुरो देख्ने मान्छे प्रत्यक्षदर्शी मै हुँ। चाँगाथलीमा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकामा गएर सोद्धा हुन्छ जसले पनि, होइन?
कति पढ्यो हुन् त? सिए पास गरे हुन् त ज्ञानेन्द्र शाहीले?
सिएसम्म पढाएको व्यक्ति हो।
पास गरे हुन् त?
सिए मैले तपाईँलाई सिए पास ज्ञानेन्द्रले भनेको छैन नि, मैले सिए पास गरेँ भनेर उसले आफैले भनेको छैन नि त। सिएसम्म पढेको विद्यार्थी हो र उसले सिए अब फेरि पनि गएर उसले सिए क्लियर गरेर आउन पाउँछ र गर्छ पनि।
भनेपछि किन यस्तो टिक्का टिप्पणी भइरहेको छ, किन आक्रमण भइरहेको छ ज्ञानेन्द्र शाहीसँग?
साँच्चीकै गर्छ। र देश होइन, म भन्ने मलाई यो कुरो भन्न पर्दाखेरि मलाई 8 क्लास पढेको मान्छे राज्यको बागडोर सम्हालेर बसिरहेछ, त्यसले अनि त्यसपछि सिए भने के हो त्यसलाई?
के सरकार डराएकै हो ज्ञानेन्द्र शाहीसँग, तपाईँसँग डराएको हो?
सिसिटिभी र सिसिभिटी भनेर थाहा छ नि त्यसलाई, होइन? अनि त्यस्तो व्यक्तिले देश चलाउन खोजेपछि अनि ज्ञान शाही जस्ता अलिकति पढेका व्यक्ति, अलिकति केही गर्छु भन्ने व्यक्ति, अब त त्यस्तो व्यक्तिहरूलाई देखिसक्दैनन् नि, होइन? यो सुन्नुहोस् है, अहिले त्यो मान्छे यसरी आएको भनौँ न, जम्मा आएको कारण ज्ञान शाहीको पक्षमा के जस्तो लाग्छ भने मलाई 200जना 500जना मान्छे जम्मा गर्नलाई कुनै ठुलो कार्यक्रम गर्नु पर्थ्यो, त्यहाँ चर्चित कलाकार लगिदिनु पर्थ्यो।
हजुर
आज ज्ञान शाही फलाना ठाउँमा आउँछन् भनेपछि हजारौँ मान्छेहरू आउँछन्, होइन? र ज्ञान शाहीलाई प्लेनको टिकट हामी किनिदिन्छौँ बरु तपाईँ आइदिनुहोस्, गाडी भाडा हामी दिन्छौँ बरु आइदिनुहोस्, खाना हामी खानिदिन्छौँ आइदिनुहोस् भन्ने मान्छेहरू मैले देखाएको छु कति।
हजुर
सामाजिक अभियन्ता भन्ने आफ्नो ठाउँमा छ, मेरो त कर्म हो, मैले गरिरहेको सामाजिक काम भने मैले भनौँ न एउटा चाहिँ आत्मादेखि गरेको काम हो र मेरो आफ्नो त्यो चाहिँ मेरो पहिलो प्राथमिकता त्यो हो। र अहिले चाहिँ देशमा भइरहेको जुन ज्ञान शाहीले गरेको पनि एउटा सामाजिक काम नै हो, त्यो देख्ने र बुझ्ने मान्छेको बुझाइ र देखाइमा फरक पर्ने कुरा हो, होइन? र कस्तो भनेदेखि अहिले देशमा भएको विकृति, विसङ्गति, अत्याचार, अन्याय, भ्रष्टाचार अब गाउँ गाउँमा गएर ज्ञानेन्द्रले खोलिदिन थाल्यो, खोल्यो। हामीले गरेको भ्रष्टाचार कसरी गर्थ्यौँ भन्ने भ्रष्टाचार ज्ञानेन्द्रलाई प्रष्ट पारेर ऐना देखाएको देखाइदिन थाल्यो जनतालाई। अब यसले त भोलि गाउँ गाउँमा आएर चाहिँ यसरी भनिदिनु थालेपछि त भोलि त सुन्नुहोस् है, भोलि भ्रष्टाचार सुन्नुहोस्, भोलि भ्रष्टाचार त अब हामीले गर्ने भ्रष्टाचारको तरिका यसले भनिदियो, भ्रष्टाचार त साँच्चीकै भएको छ, हामीले गरेका छौँ, यो त भन्नु सबैलाई चाहिँ सजग गराउन थाल्यो भनेर डराएर ज्ञानेन्द्रलाई गाउँ गाउँ ठाउँ ठाउँमा प्रतिबन्ध लगाएका हुन्।
हुन्छ, म यो विषयवस्तुमा पनि आउँछु, यो विषयवस्तुमा पनि आउँछु म।
यदि आँट छ, दम छ, म ज्ञानेन्द्रकै भाषाबाट भन्छु, आँट छ, हिम्मत छ भनेदेखि त्यो कागजमा लेखेर होइन, एकफेरि साँच्चीकै हो क्या, बन्द गरेर त्यो ठाउँमा गएको ठाउँमा भाषणमा ढुङ्गाले हान्ने होइन, अगाडि आएर कुरा गर्नु पऱ्यो, प्रश्न सोध्न सक्नु पऱ्यो, होइन? ज्ञानेन्द्रलाई त्यो ज्ञानेन्द्रको कमजोरी भने रिस उठ्नुहुन्छ नि, ढुङ्गाले हानिदिने, फुत्त एउटा ढुङ्गाले हानेर भागिदिने, होइन? म फलानु भनेर आइदिने।
तर तपाईँहरूले त पत्रकारको प्रश्नलाई चाहिँ जवाब दिन नसकेर तपाईँहरू त्यहाँनिर कार्यक्रममा त तपाईँहरू पत्रकारले सवाल जवाब गरेको थियो भनेपछि कसले पत्रकार तपाईँहरूले
को पत्रकार? खै पत्रकार? कुन चाहिँ पत्रकारले सोधेको थियो त्यहाँ प्रश्न? आइसकेका छ फेसबुकतिर, सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भइसकेका छन्। उहाँले भन्न थालिसक्नु भएको छ, म फलानु हुँ, म विद्यार्थी हुँ, म यो हुँ।
त्यो मन्त्रीले पठाएको भाडाको गुन्डाहरूले कुट्या हो त ज्ञानेन्द्र शाहीलाई?
मन्त्रीले पठाएको नभन्नुहोस्, योगेश भट्टराई मैले पनि माने मान्छे हुँ, प्रत्येक युवाले माने होइन।
तर तपाईँले त्यो खालको प्रतिक्रिया दिइराख्नु भएको छ नि,
योगेश भट्टराईलाई बदनाम गराउन खोज्ने एउटा तत्त्व छ, त्यो तत्त्वले पठाएको व्यक्तिहरू हुन् तिनीहरू।
को हो त त्यो तत्त्व बताइदिनुहोस् आजको दिनमा।
हेर्नुहोस्, सोध्नुहोस् तिनीहरूलाई गएर, किनकि योगेश भट्टराई शालीन व्यक्ति हुन्, बुद्धिजीवी, कोही राम्रो व्यक्ति छ, कसै मन पराइया व्यक्ति छ भने योगेश भट्टराई हो। म कुनै पार्टीमा आस्था राख्छु होला, कुनै पार्टीमा भोट हालेँ होला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर योगेश भट्टराईको पार्टीलाई भोट नहालेको व्यक्ति हुँ म, होइन? एउटा तर योगेश भट्टराई जस्तो व्यक्तिलाई पनि भनौँ न त्यहाँभित्र गुट हुन्छ नि त, त्यहाँ काङ्ग्रेसमा गुट छ, कम्युनिस्टमा गुट छ, एमालेमा गुट थियो, त्यो छ, अनेक छ नि त, त्यहाँभित्र पनि गुट छ। योगेश भट्टराईलाई कहिले पनि अहिलेको प्रधानमन्त्रीले मन्त्री बनाउनै चाहेको थिएन थिए। उनले भाषण गरे, तपाईँ यहाँबाट एकैछिन हो, खै त बनाएको, खै त बनाएको।
तर उनले त पहिला भाषणमा उनले भन्नुभएको थियो, म ताप्लेजुङको छोरालाई मन्त्री बनाएर पठाउँछु भन्नुभएको थियो, बनाउनु भयो त अहिले।
अहिले बिचरा पर्यटन मन्त्रीको प्लेन के अरे हेलिकप्टर दुर्घटना भइसकेपछि, धेरै युवाहरूको माग आइसकेपछि, पार्टीभित्र उनलाई दबाब आइसकेपछि उनले बल्ल के अरे भट्टराईलाई मन्त्री बनाएका हुन्। बल्ल उनी दबाबमा परेर बनाएका हुन्।
हुन्छ विनयजी, म यो विषयवस्तुमा आउँछु, फेरि आउँछु।
उनको सुन्नुहोस्, केपी ओलीको उनलाई मन्त्री बनाउनु पर्छ भन्ने मान्यता थिएन। उनले भाषण ताप्लेजुङमा गरे, तपाईँहरू भोट दिएर पठाउनुहोस् न, म मन्त्री बनाउँछु भनेर भने होइनन्। खै त उनको एक मानव सरकार भयो, उनी के प्रधानमन्त्री कुन मन्त्री बनायो त? योगेश भट्टराईलाई मर्का परेको थियो र उनी मन्त्री बनाउन नचाहेको व्यक्ति बाध्यतावश दबाबमा परेर मन्त्री बनाइएका हुन् योगेश भट्टराई, जो व्यक्ति सक्षम छन्, मन्त्रालय हाँक्न र मन्त्रीमण्डल हाँक्न, प्रधानमन्त्रीसम्म हाँक्न तयार अथवा चाहिँ सक्षम भएको व्यक्ति हुन्। त्यतिसम्म थिए।
यदि देशकै लागि उनी सक्षम थियो भने उनलाई किन विवादमा ल्याउनु भयो? एक महिनासम्म किन काम गर्न दिनु भएन?
वो विवादमा दुई फ्याक्ट भन्छ नि त, उसलाई मन्त्री देख्न नचाहने त्यही भित्रका कोही तत्त्व थिए, मन्त्री भएको हेर्न नसक्ने, मन्त्री भएको देख्न नचाहने कोही तत्त्व थिए। त्यो तत्त्वहरूले आएर चाहिँ योगेश भट्टराईलाई बदनाम गराउनुको लागि त्यो ठाउँमा आएर त्यसरी आक्रमण सुनियोजित रूपमा आक्रमण त के भन्ने, साथीहरू आउनुभयो, प्रश्न सोध्नुभयो होइन, त्यो चाहिँ भनौँ न हामी चाहिँ विद्यार्थी हौँ, यो हौँ भन्नुभयो, त्यहाँभित्र अलिकति झैझगडा अथवा हुलुजत भयो। म ती साथीहरूलाई पनि एकदम विनम्रतापूर्वक आग्रह गर्छु, त्यसरी नगरिदिनुहोस्, किनकि अघि नै लेलेनजीले भने जस्तै, किनकि यो लोकतान्त्रिक गणतन्त्रको सरकारमा कि राजाले पहिला लगाएको जस्तै कु लगाएर चाहिँ नि के अरे कान्तिपुर एफएमए बन्द गरिदिएको, प्रत्येक चाहिँ भनौँ न के अरे रेडियो मोबाइलै बन्द गरिरहेको जस्तो त्यो नै गर्न खोज्या हो भनेदेखि हामीले यो गर्न खोज्या हौँ, राजा र हामीमा केही पनि चाहिँ फरक छैन, हामीले गर्छौँ भनेर भन्नु पऱ्यो अगाडि आएर, होइन? होइन भनेदेखि एउटा व्यक्तिले गरिरहनु भएको छ, एउटा व्यक्तिले बोल्न पाउने अधिकार हामी यहाँ छोक्छौँ, हामी यहाँ रोक्छौँ भनेर प्रतिबन्ध लगाउनु चाहिँ पाइँदैन। ज्ञानेन्द्र शाहीकै पक्षमा भन्नुहुन्छ भने हो, ऊ 16 वर्ष अगाडि मैले चिन्दाखेरि पनि अलिकति एग्रेसिभ व्यक्ति हो, अलिकति स्पष्ट वक्ता हो, अलिकति निडर व्यक्ति हो, होइन, अलिकति आफूलाई चित्त नबुझाएको कुरामा भनिहाल्न पर्ने व्यक्ति हो।
लेलिनजी बताइदिनुहोस्, तपाईँ ज्ञानेन्द्र शाहीलाई कसरी लिनु भएको छ?
उनले
सञ्चालन गरिरहेको छ, देशको चाहिँ गणतन्त्र धरापमा पार्न खोजिएको भनेर भनिएको छ नि।
एकदम राम्रो प्रश्न गर्नुभयो। म चाहिँ ज्ञानेन्द्र साई, त्यसपछि रवि लामिछाने जस्तै उहाँहरू हुनुहुन्छ होइन, एउटा सोसियल इस्युमा चाहिँ आफ्नो आवाजहरू उठाइरहनु भएको छ नि, यसलाई चाहिँ सरकारले पनि सकारात्मक ढङ्ग, जहाँ सरकार पुगेको छैन, जहाँ सरकारका कमी कमजोरीहरू छ त्यो ठाउँमा चाहिँ उहाँहरूले देखाइदिइरहनु भएको छ होइन।
हो,
त्यो कुरामा चाहिँ सरकारले तत्कालै काम गर्नुपर्छ, तत्कालै डेलिभर गर्नुपर्छ र जनताको कुराहरूलाई आक्रोशमा बदल्न दिनु हुँदैन होइन।
दिनु
त्यो चाहिँ एकदम राम्रो पार्ट हो। तर यहाँ के छ भने आफू पनि नगर्ने अनि अर्काले गर्दाखेरि पनि अब हामीले नगरेको काम अरूले गर्यो भने जस्तो हुन्छ नि, मान्छेलाई इगो भएको जस्तो।
इगो हो,
जस्तै उहाँलाई म एकदम सम्मान गर्छु, किन भन्दाखेरि आज मलाई त थाहा नै थिएन उहाँले त्यो काम नगरुन्जेलसम्म चाहिँ नेपालमा मान्छेहरू पनि बेवारिसी हुन्छ भन्ने कुराहरू। किनभने हामी त एउटा समाजमा हुर्केको होइन, एउटा परिवारमा चाहिँ बसेको मान्छेलाई त हाम्रो त परिवार छ भन्ने लाग्थ्यो नि।
हजुर,
उहाँले अहिले भन्नुभयो 210वटा चाहिँ एउटा नेपाली जनताको लासको चाहिँ सद्गत गर्नु, उहाँहरू जस्तो मान्छेलाई राज्यले सम्मान गर्नु पऱ्यो नि। अब यो चाहिँ राज्यले नगरेको, राज्यलाई बदनाम गर्नलाई गरेको जस्तो चाहिँ राज्यले उहाँलाई भनिदिनु भयो भने त त्यो त गलत कुरा हो नि, होइन होइन।
हिजो तपाईँ आफै चाहिँ पूर्व लडाकु कमान्डर, तपाईँले चाहिँ प्रचण्ड त आफ्नै नेता, आफ्नै पार्टीको नेतालाई चुनौती दिनुभएको थियो अन्तर्राष्ट्रिय हेगमा लान्छु भनेर।
हजुर, यस्तो छ, अब गलत कामको त जुनसुकै पार्टीमा जहाँ भए पनि विरोध गर्नुपर्ने पहिलो कर्तव्य हो हरेक नागरिकको र हरेक पार्टीको क्याडरको चाहिँ, कार्यकर्ताको पनि।
कि तपाईँ साँच्चै लाँदै हुनुहुन्छ कि चर्चाको लागि बताउनु भयो यो?
यदि यस्तो छ, मैले विगतमा मिडियामा र म हेग पनि पुगेर आइसकेको, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। यदि नेपालमा चाहिँ शान्ति प्रक्रिया टुङ्गिँदैन, पीडितले चाहिँ अझै पीडा भोगिरहन्छन् होइन, पीडितको कुरा चाहिँ सुनिँदैन भने चाहिँ यो कुराहरू त हामीले लानु पऱ्यो नि, अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो, यहाँ कसैले छेकेर त हुँदैन। अनि मानवाधिकार भनेको चाहिँ कुनै यो सीमाले चाहिँ घेरेर बस्ने कुरा होइन, यो चाहिँ एउटा मात्र देशको बोर्डरले चाहिँ त्यसलाई घेर्छ। यो चाहिँ तारबार लाएपछि त्यो हुन्छ नि, हाम्रो घरतिर गाउँघरतिर के हुन्छ नि, तार लगाइदिएपछि चाहिँ कुखुराहरू चाहिँ भाग्न नसक्ने जस्तो हुँदैन। यो चाहिँ ह्युमन राइटको कुरा भनेको चाहिँ बोर्डरलेस कुरा हो, यो चाहिँ संसारभरि एउटै हुन्छ। मान्छेको पहिलो अधिकार हो बाँच्न पाउनु पर्ने, स्वतन्त्र ढङ्गले बोल्न पाउनु पर्ने, स्वतन्त्र ढङ्गले हिँडडुल गर्न पाउने। अब यो कुराहरू चाहिँ यो राज्यले गर्दैन भने त त्यो त अन्तर्राष्ट्रिय ल त आक्रोशित हुन्छ होइन।
हजुर, जस्तो कि अब म विनयजी,
अब होइन, अहिले तपाईँले भनेको जस्तो अहिले भन्नुभयो नि, अब ज्ञानेन्द्रजीलाई कसरी लिनुहुन्छ भन्नुभयो नि, अब उहाँ एजेन्ट हो कि होइन, यो हो कि होइन, म चाहिँ त्यसरी भन्दिनँ। किन भन्दा उहाँले उठाएका इस्युहरू यो समाजको इस्यु हो, यसलाई सरकारले सकारात्मक ढङ्गले लिनुपर्छ र उहाँले पनि एकदम संयमतापूर्वक पर्छ होइन।
संयमितता अपनाउनु पर्छ, त्यो जरुरी छ।